मलाई होइन यति धेरै रिग्रेट हुन्छ, कति कुराहरूको यति धेरै रिग्रेट हुन्छ होइन। मलाई सबैभन्दा रिग्रेट त मेरो लाइफमा म अब्रोड चुज गर्नु जस्तो भएको छ कि। मलाई लास्टै गाह्रो भएर म के दिनमा विदेश जान्छु जस्तो भएको छ कि। कम्पनीले यति धेरै प्रेसर दिन्छ, यति यति धेरै मिसबिहेभ, यस्तो धेरै डिसरेस्पेक्ट वर्करलाई गर्छ भनेर सोचेको भए त मलाई थाहा भयो भने त म विदेश कहिले चुज पनि गर्दिनँ थियो होला कि। वर्करहरूको हेल्थमाथि यति धेरै केयरलेस गर्ने कि यिनीहरूले। मेरो चाहिँ खासमा के भएको भनेपछि, हुन त मैले मेरो लाइफमा मेरो लाइफको जुन दुःखको पार्टहरू छ मैले सोसियल मिडियामा सबै हाइड गरेको छु कि मलाई के भएको थियो, मैले के गरेको थिएँ भन्ने कुराहरू सबै हाइड गरेको थिएँ। र मैले चाहन्थेँ यो कुराहरू म हाइड नै गर्न चाहन्थेँ क्या, मैले कहिले पनि देखाउन चाहदिनँ थिएँ। देखाउने भएको भए मैले एक वर्ष अगाडि देखाउँथेँ होला होइन, बट मलाई सहनै नसक्ने त्यो पहिलाको जस्तै हुन थालेको छ कि। र पहिला के भएको थियो भनेपछि मैले अब हुन त अहिले त कति 10-11 महिना भयो होला, 10-11 भन्दा बढी भयो, 13-14 महिना, 14 महिना जस्तो भयो कि मैले नेपालमा हुँदाखेरि सुसाइड गरेको थिएँ। अनि केही प्रब्लमको बारे केही थियो जो मैले सोच्न सकिनँ र बुद्धि बिगाएर मैले सुसाइड गरेको थिएँ। अनि मलाई अहिले सेम त्यही भइरहेछ कि मलाई एन्जाइटी भइरहेछ। अनि मेरो एकदम नेगेटिभ थट्सहरू आउने कि, एकदम नेगेटिभ थट्सहरू आउने, आफूले आफूलाई हानि पुऱ्याउन मन लाग्ने होइन, अनि एकदम डर लाग्ने के, लास्टै डर लाग्ने मलाई, काममा पनि डर, मलाई पहिला यस्तै भएको, मलाई एन्जाइटी भएको मलाई महसुस भयो कि। अनि किनकि मलाई एकदमै नेगेटिभ थट्सहरू मात्रै आउने कि, मलाई बाँच्नै मन नलाग्ने होइन। अनि कुरा गर्दाखेरि पनि थाक्छु म, यति धेरै लामो कुरा छ मसँग होइन। अनि मैले मेरो कुरा चाहिँ के हो भनेपछि खासमा मैले के कम्पनीलाई भनेको क्या, मेरो पुरानो रिपोर्टहरू जुन मैले सुसाइड गरेको थिएँ त्यो रिपोर्टहरू सबै मैले कम्पनीलाई दिएको छु क्या। अनि मैले जस्ट के मात्रै भनेको छु भने मलाई 8-9 दिनको छुट्टी दिनु, अनि मलाई लास्टै गाह्रो भइरहेछ, मैले पहिला यस्तो यस्तो गरेको थिएँ, अनि पहिला मलाई एन्जाइटी थियो, अहिले मलाई त्यस्तै म एकदम डिप्रेस भइसकेको छु, एन्जाइटी भइरहेको छ मलाई एकदमै नेगेटिभ थट्सहरू मात्रै आउँछ भनेको छु भनेको होइन। अनि म नेपाल गएर एकपल्ट डक्टरसँग काउन्सिलिङ गरेर जुन हस्पिटलमा म एडमिट भएको थिएँ त्यही हस्पिटलमा मलाई एकदम राम्रो भएको थियो, उपचार राम्रो मिलेको थियो मलाई त्यहाँनिर। अनि म यतातिर उपचार गर्न सक्दिनँ, मैले अब्रोडमा कहिले पनि आफ्नो हेल्थ चेकअप गराएको छुइनँ, मलाई डर पनि लाग्छ, विश्वास पनि लाग्दैन। म नेपालमै गएर एकपल्ट डक्टरसँग काउन्सिलिङ गरेर चाहिँ आउँछु भनेको होइन। कम्पनीले जानै दिँदैन कि, कम्पनीले जानै दिँदैन। एक वर्ष तेरो एग्रिमेन्ट कम्प्लिट गर, अनि त्यसपछि तँलाई जहाँ जानु मन लाग्छ जा भन्छ कि। जब कि मेरो मेन्टल हेल्थ नै राम्रो छैन, मलाई फिल भइरहेको छ मैले केही गर्न सकिरहेको छुइनँ भनेपछि होइन। यति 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 साह्रो पनि कुनै कम्पनी हुन्छ र भने कि मैले नाम मेन्सन अहिले गर्न मिल्दैन, म गर्दिनँ होइन। तर मलाई लास्टै नै गाह्रो भएको छ कि, यस्तो गाह्रो भएको छ मलाई यहाँ बस्न पनि म सकेको छैन। मैले 2 दिन भयो काम छोडिदिएको होइन, कल गरेर काममा जा, काममा जा, काममा जा, म जान्न भनिदिएको सिधै मैले, म काम गर्न सकिरहेको छुइनँ, एकपल्ट मलाई नेपाल पठा, त्यसपछि आएर राम्रोसँग काम गर्छु, अहिले मैले काम गर्न सकिरहेको छुइनँ भन्दाखेरि पनि नो रेस्पोन्स क्या। म छक्क पर्छु, म के दिन विदेश चुज गरेछु जस्तो भएको छ क्या। मैले सोचेको पनि थिइनँ सोसियल मिडियामा मेरो भिडियो यस्तो अपलोड गर्नु पर्ला भनेर मैले जिन्दगीमा कहिले सोचेको पनि थिइनँ, किनभने मेरो लाइफको दुःखको पार्टहरू मैले सबै हाइड गरिदिएको छु क्या। मैले कुनै पनि कुराहरू सेयर गरेको छुइनँ जो मेरो मनमा छ, जो मैले भोगेँ होइन। तर त्यो टाइममा मैले एकदम छिटो डिसिजन लिएँ जस्तो लाग्यो विदेश आउने। सायद मैले राम्रो ठाउँ हेरेर, राम्रो कम्पनी हेरेर आएको भए सायद यस्तो हुँदैन थियो होला। मैले अब के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मलाई कुनै आइडिया छैन कि। मेरो यो अब्रोड फर्स्ट टाइम हो होइन, मेरो फर्स्ट कन्ट्री हो म यहाँ आएको।
म त डे बाई डे लास्टै स्ट्रेस भइसक्यो भनेको, केही दिमागले काम गर्नु छोडिसक्यो। म त के गर्नु के नगर्नु, यस्तो हात खुट्टा कस्तो काम छ होइन। जब राति ओभर थिङ्क हुन्छ यस्तो काम छ, म एक्लै बौलाउँछु कि एक्लै बोल्छु। बिचरा यो रुममेटहरूलाई कति डिस्टर्ब हुन्छ होला, यिनीहरूले मलाई कति पागल सोध्छ होला। म कति कन्ट्रोल गर्छु कि मलाई वार भएदेखि यस्तो भएको हो कि, तर मैले यत्रो महिना आफूले आफूलाई कसरी ह्यान्डल गरिरहेको छु भन्ने अहिले लाग्छ कि मलाई। पहिलादेखि मलाई जब यतातिर वार चल्यो अनि त्यसपछि मलाई यस्तो भएको हो कि day by day, day by day, day by day बढिरहेछ बढिरहेछ बढिरहेछ, मेरो दिमागले केही कामै गर्न छोडिसक्यो भने। प्लिज गाइज, के गर्नुपर्छ कस्तो गर्नुपर्छ मलाई भनिदिनु न है। मलाई केही पनि थाहा छैन यो बारेमा, कहाँ जानुपर्छ के गर्नुपर्छ।